राज्य दोहनको अन्त्यतर्फ ऐतिहासिक कदम, बालेनको कडा निर्णय, 662 गाडी फिर्ता। राज्यको सीमित स्रोत र साधनमाथि वर्षौंदेखि हुँदै आएको चरम दुरुपयोग र प्रशासनिक बेथितिलाई अन्त्य गर्न प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व सरकारले ठोस र साहसी कदम चालेको छ। सुशासनको स्पष्ट प्रतिबद्धता सहित अघि बढेको सरकारले अब सुविधा होइन, नियमको आधारमा राज्य सञ्चालन गर्ने सन्देश दिएको छ। प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले कानुन विपरीत पहुँचका भरमा सरकारी सवारी साधन प्रयोग गरिरहेका कर्मचारी तथा पदाधिकारीहरूमाथि कडाई सुरु गरेको छ। हालसम्म विभिन्न मन्त्रालय मातहतका निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता गराइसकिएको छ, जुन आफैमा ऐतिहासिक सुधारको सङ्केत हो। प्रारम्भिक अनुसन्धानले चकित पार्ने तथ्य बाहिर ल्याएको थियो। कानुन अनुसार राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र पाउनुपर्ने सुविधा तल्लो तहसम्म दुरुपयोग भइरहेको। यही व्यथितिलाई चिर्न सरकारले विस्तृत विवरण सङ्कलन गरी 2083 वैशाख 10 गते कडा परिपत्र जारी गर्दै तत्काल सवारी साधन फिर्ता गर्न निर्देशन दिएको थियो। अबको व्यवस्था स्पष्ट छ। कानुनले तोकेको बाहेक कसैले पनि सरकारी सवारी साधन व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने छैन। आवश्यक परेमा मात्र सामूहिक प्रयोगको व्यवस्था हुनेछ। यसले न केवल अनुशासन स्थापित गर्नेछ, तर राज्यको खर्चमा ठूलो कटौती पनि गर्ने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको बढ्दो मूल्य र देशको आर्थिक अवस्थालाई ध्यानमा राख्दै सरकारले इन्धन मर्मत सम्भार र अनावश्यक सुविधा खर्च घटाउने रणनीति लिएको छ। यससँगै विगतमा भएको आर्थिक भारको विस्तृत अध्ययन समेत भइरहेको छ। प्रधानमन्त्री बालेन शाहको यो कदम केवल सवारी साधन फिर्ता गर्ने अभियान होइन, यो राज्य व्यवस्थामा जरा गाडेको सुविधा संस्कृतिको अन्त्य र जवाफदेहिताको सुरुवात हो। जब नेतृत्व इमान्दार र दृढ हुन्छ, तब सुधार सम्भव मात्र होइन, अनिवार्य बन्छ। यो निर्णयले स्पष्ट सन्देश दिएको छ, अब नेपालमा पहुँच होइन, नियम चल्छ।